हेलो गाइस, गुड मर्निङ सबैजनालाई नमस्कार। अनि सबैजनालाई स्वागत छ समीर राई रुङमाहाङ युट्युब च्यानलमा। हामी चाहिँ ट्याम्केको यात्रामा छौँ। हिजो बेलुका चखेवासम्म आयौँ, चखेवामा बसेर हामी चाहिँ अहिले यो माथिल्लो डाँडा ट्याम्के जाँदैछौँ। यहाँ मिलन भाइ, समी अनि त्यो बहिनीहरू। हामी चाहिँ निरन्तर यात्रामा छौँ। हिँडेको लगभग हामी बसेको रुमबाट हिँडेको चाहिँ 1 घन्टा क्रस हुन लाग्यो। अगाडि 4जना। खास पुग्नुपर्ने हाम्रो गन्तव्य चाहिँ माथिल्लो डाँडा हो। खास हाम्रो टार्गेट चाहिँ त्यहाँ हो। राति हिजो 4जना चाहिँ गाडीमा आउनुभयो। हामी दुईजना समी र म चाहिँ बाइकमा आएको। तलतिरदेखि हुस्से लागेर नदेखेर अफरोड त्यस्तै अफरोड खास हिँडेको पनि थिएन, दुई चार ठाउँ चाहिँ लडियो पनि। बादल हुस्से यति लाग्दछ यति लाग्दछ, बाइक हेडलाइटले केही कामै नगर्ने गरी। तर दुःख सुख राति 7 बजीतिर आइपुग्यो। अहिले बिहान चाहिँ जस्ट त्यो पिँडालुले भुलाउने खालको मौसम देखा पऱ्यो यहाँ। त्यहाँ हुन्छ पुरै शीत झरेर। हेलो गाइज, यात्रा कस्तो भइरहेछ?
म त उकालोमा त।
किन?
स्लो मोसनमा भन अनि क्यापकटमा लगाउँछु। सोल्टिनीलाई भनौँ न।
हामी चाहिँ
हाम्रो नाना पनि कहिले कहिले
नाना सुटन तल माथि तल माथि यता उता गर्दै म बनाउँछु। क्या दामी बनाएको तपाईँहरूलाई के थाहा।
हामी चाहिँ जङ्गलको भित्र यात्रामा छौँ।
ट्याम्केसम्मको यात्रा।
हो हाम्रो तपाईँहरू पनि आउनु
मैले कि
हामी चाहिँ
मैले पोखरी स्कुल के गरेँ भने आजको यात्रा पोखरी स्कुलसम्म भने।
मान्छेहरू
हामी चाहिँ निरन्तर यात्रामा छौँ। उकालो बिहान चिसोले कस्तो भइरहेछ यात्रा? दामी छ। अहिले कान्छी कस्तो भइरहेछ यात्रा?
चिसो भएर।
चिसो भयो साइले?
धेरै चिसो।
दुईजना यात्रा कस्तो भइरहेछ? ठिकै छ। ठुलो अलिक गाह्रो भइरहेछ हो? के भयो? के भयो? मिलन भाइ त फ्रेस नै हुनुहुन्छ। सबजना फ्रेस छन्। ठुलीमा त अलिक अनफ्रेस छ। ऊ चाहिँ भरे लगेर फ्रिजमा हाल्नुपर्छ अनि फ्रेस भइहाल्छ। यो तिनजना त फ्रेस नै छन्। यो त भाइरल ज्याकेट लगाएको मान्छे फ्रेस छ है, ऊ फ्रेस नै छ।
भाइरल हो बिबीवाला।
फरारी।
मेरो भाइरल हो भेना यसको भन्दा। कस्तो भाइरल मेरो भर्खर।
ए हिउँ जस्तो देखिने चाहिँ तुसारो।
दिनुभयो मेरो डेली
हेलो गाइज, निरन्तर यात्रा जारी छ।
तपाईँहरू आउनुभयो भने गाडीमा बाइकमा आउनु होला, यसरी हिँड्नुपर्छ।
बाइक पनि पूजा गर्ने ठाउँ हो।
राम प्रभु यस्तो पनि छ यहाँ त।
यो ढुङ्गा यसरी पुज्ने रहेछ चाहिँ, यसरी फुल झर्ने।
पूजा गर साथीभाइहरू।
किन गर्ने हामी?
त्यो दुईवटा ढुङ्गालाई यत्तिकै अबिर लगाएर फुल लगाएर क्या।
बाटो चाहिँ राम्रो बनाएको छ यतातिर, सिँढी मुन्धुम ट्रेलको बाटो जस्तै। तर यो बाटो हिँड्ने मान्छेहरूले यस्तो फोहोर फाल्नु चाहिँ हुँदैन थियो, प्लास्टिक जन्ने चिजहरू। दुईजना साह्रो परे जस्तो छ। पुरै जङ्गलै जङ्गल।
यहाँ चाहिँ ढुङ्गा चढाउने ठाउँ रहेछ। यसमा मैले थपिदिन्छु, यसो मैले थपेको है यो। सब थाकेर। वाउ हिमाल,
यसै ठाउँमा घुम्न आएको म एउटा
वाउ देखियो नि त हिमाल। कृपया सूचना पढिदिनु होला। अनि यो बाटोमा प्लास्टिक, चाउचाउको खोल, चुरोटको खोल, भोलाको खोल चाहिँ नफालिदिनु होला।
घाँस काट्नु गगुन, घाँस काट्नु गगुन, अहिले साल जस्तो होला कि अगुन।
यहाँ आइस बनिरहेको रहेछ।
बाटो चाहिँ उकालो छ, तर बिहान चिसो भएकोले हिँड्न चाहिँ मजै भइरहेछ। ठाडै ठाडै पुरै तुसारो झरेर सेतै रहेछ। 5 बजे हिँडेको 2 घन्टा हिँडिसक्यो, सबलाई थकाइ लागिसक्यो होला। हिमाल चाहिँ पुरा दामी देखिँदैछ यहाँबाट हिमाल। हामी अब चाहिँ ट्याम्के नजिक नजिक आइपुगिसक्यो है। यो माथिल्लो डाँडा पुगेपछि ट्याम्के पुगिन्छ। दामी देखिरहेको छ हिमाल चाहिँ। हामी निरन्तर हिँडिरहेका छौँ, तर उकालोमा हिँड्न नसकेर हामी चाहिँ 3 घन्टा 3.5 घन्टा लागिसकिसक्यो। अब चाहिँ तर गन्तव्य नजिक नजिक आइपुगिसक्यो जस्तो छ। यहाँ डाँडा हो त।
किरण हवाईजहाज किरण, हिँड्दैछौँ हामी चम्केको सिरान।
हजुर, चम्केको सिरान रे, कहाँ चम्केको छ? हामी अब चाहिँ गन्तव्य पुग्न लाग्यो। अब
भैँसी पन्त खोता चाहिँ गिर्नी नखोएको नि कन्त।
फाइनल्ली हामी अब चाहिँ पुग्न लाग्यो है।
पुग्न लाग्यो भन्नुहुन्छ तर
0 0 0मा आइपुगिसक्यो। सबजना भोकाएर यहाँ पेद्दो भइरहेको छ, तर म माथि गएर यिनीहरूलाई होटलमा जे जे खान्छ त्यही त्यही खुवाउँछु म माथि ट्याम्के पुगेपछि।
धेरै भोक लागिरहेछ।
चटपटे खान्छु म।
ल
म त होटलमा खाने हो।
त्यहाँ ट्याम्केमा 5 स्टार होटल छ, म त्यहाँ जे जे खान्छ त्यही त्यही खुवाउँछु सबैजनालाई। म आफै पैसा तिर्छु।
तपाईँलाई होटल छैन हो?
छ
छैन भने एक डिस दिएर भेनालाई
होटल छ त्यहाँ, चिनेको होटल छ, म जे जे खान्छ त्यही त्यही खुवाउँछु। जति हजार खाए पनि खाँदा हुन्छ त्यहाँ।
त्यसो भए त हामी त 1 करोड छ नि।
ल जति खाए खाँदा हुन्छ त्यहाँ होटलमा, म सब तिर्दिन्छु माथि। फाइनल्ली हामी चाहिँ ट्याम्के डाँडा आइपुग्यौँ। हो यस्तो छ।
फाइनली अब खाजा खाइहाल्नु जल्दी भएन, मलाई भोक लाग्यो।
ल फाइनल्ली आइपुग्यो। 3 घन्टा हिँडेपछि बल्ल आइपुग्यो। पुरा घरहरू बन्दैछ त्यतिर त, दामी घर बन्दैछ यहाँ। बनाउँदै रहेछ। तर यहाँ त पहिला नै राम्रो थियो बरु, बनाएको त कस्तो देखेको छ। यहाँको खास मन्दिर चाहिँ यो हो। त्यो ढुङ्गा चढाउँ होइन।
कस्तो रहेछ त हामी पहिला मन्दिर बनाएको।
यो चाहिँ यहाँको मन्दिर हो।
हामी यहाँ एक बस्नु मिल्छ?
किन मिल्दैन त? अँ मिल्छ मिल्छ।
मिल्छ भेना?
अस्ति यो चाहिँ बालचद्दर चाहिँ मेलो लागेको थियो। यहाँ चाहिँ पुरै यस्तो छ।
यो भेना के गर्नुहुन्छ?
यो चाहिँ मन्दिर हो यहाँको। वाउ, दामी छ डाँडामा।
मान्छेहरू यस्तो ठाउँमा पनि यस्तो हिँडेको।
यस्तो छ, यस्तो यस्तो मन्दिर छ। यहाँ चाहिँ यस्तो पूजा गर्ने योहरू छ। जुत्तासँग चाहिँ नपर्ने होला। फाइनल्ली हामी चाहिँ डाँडा आइपुग्यौँ। अहिले चाहिँ पुरै कङ्क्रिटै कङ्क्रिट भइसकेको छ। पहिला चाहिँ यो चौरी थियो, पुरै चौरी नै चौरी थियो पहिला। ट्याम्के अहिले यस्तो बनेको छ। धेरै साल पछाडि आएको। पहिला हामी हिँड्दै हिँड्दै आउँदाखेरि चाहिँ यता सिरबासबाट हिँड्दै आएको थियौँ। त्यति बेला चाहिँ पुरै यो चौरी नै चौरी थियो। यसै माथि ट्याम्के डाँडा देख्ने भयो। यो टावर पनि थिएन, त्यति बेला त बनेको पनि बनेको थिएन। अहिले चाहिँ दामी देखिरहेको छ। कति भयो भाइ यो बन्नु थालेको? 6 महिना भयो। कहिले सकिने हो? कति बनाउने हो यहाँ माथि? अझै बनाउने कि त्यति हो? हजुर, अझै पाँच तला हो? ए वाउ, हिमाल कस्तो दामी देखेको अहिले चाहिँ। भ्यू टावर बन्दै गरेको अरे डाँडामाथि भ्यू टावर। तर यो आफैमा राम्रो थियो पहिला, यो टावर नबन्दाखेरि पनि। यस्तो दामी देख्यो हिमाल चाहिँ। हामी चाहिँ पर पर पुगिसकेको छौँ। हामी चाहिँ ट्याम्के घुमेर नै फर्किँदैछौँ। थुप्रोजना घुम्न आउनु भएको छ। अब हामी फेरि फर्केको, एकदम रमाइलो भयो। हिमाल चाहिँ दामी देखिँदैछ यहाँबाट। सबैको इच्छा पुरो भएन हिमाल हेर्ने? कस्तो भयो? रमाइलो भयो ट्याम्के?
रमाइलो भयो, धेरै नाचिन् पनि। अनि कस्तो
ठुलो कस्तो भयो?
फोटो पनि राम्रो भयो, रमाइलो भयो।
हजुर कस्तो भयो भनेको त माथि डाँडा पुगेपछि यो सब दुःख बिर्सिन्छ, सबै सम्झाएको थियो उकालो हिँडेको,
रमाइलो।
सम्झेको
भोक लागेको पनि बिर्सेको थिएँ मैले, त्यो पनि खाजा खाइसकेपछि त बिर्सेको।
कसैले सम्झेको।
मलाई पानी खानु मन लाग्यो।
टोपी लाउनु नगर्नु नि।
नरुनु।
काट्नु भएन, सानो गर्नु नि।
हामी फेरि ओह्रालो झर्दैछौँ। अब हामी ट्याम्केमा रमाइलो भयो। बिहानको भ्यू एकदम एकदम दामी। अहिलेसम्म फोटो खिचेको, टिकटक बनाएको मध्ये दामी दामी भिडियोहरू छ, फोटोहरू।
कृष्ण साली भेनाको छ भन्नु।
ऊ यो साली साइलीसँग पनि नाचेको थियौँ एकचोटि।
फोटो भाइ चाहिँ।
हामी कृष्ण भिडियो चाहिँ हेर्दै गर्नु होला।
सालैज्यू।
हेलो।
गीत गाउनुमा आएपछि
ए सानो ठुलो हुप्परहरू आउँदैछन्, सानो हुप्पर। हामी ट्याम्केबाट आधाभन्दा धेरै झरिसक्यौँ। ओह्रालो छिटै हुँदो रहेछ।
आधा चाहिँ
तर जस बाटो चाहिँ राम्रो बनाएको रहेछ अहिले, नअल्मलिने खालको।
के आयो अरे?
जुम्लासी मायाको मन कामना के छ के छ सुर।
के भन्नु अरे? ला ला, किन भोल्युम सानो बनाएको?
मनमिल्ने मायालाई मन कामना मुटुमै राखौला। मन मिल्ने मायालाई मन कामना मुटुमै राखौला। पानी खानु फुलको अरे बरी रोस्नु फुलको
अजम्बरी माया
माता गाँसौ दुबो जस्तै त्यो भएर पुरै बिगार्नु भयो क्या। अजम्बरी नाता होइन।
फाइनल्ली हामी चाहिँ
माया गर्छ अजम्बरी।
बेस क्याम्प झऱ्यौँ।
लाखौँ तारा आकाशैमा गीतै गाउनु आउँदैन रहेछ, के गर्नु नि यस्तो। हामी आएर खिची लाउनु न त। अब त फाइनली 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 ओह्रालो सकियो। Finally finally finally.
Finally हामी चाहिँ बेस क्याम्प झऱ्यौँ। अब सबैजना जस ओह्रालोमा सबैजना खुसी भएर झऱ्यो। माथि उकालो जाँदाखेरि गाह्रो भए पनि माथिको भ्युजलाई यिनीहरूले सबले खुसी बनायो। यो पुरै उकालो हुँदो रहेछ। भन्नु जाँदा र आउँदा के फरक भयो?
नमस्ते सबैजनालाई। हामीलाई चाहिँ यो मुनुमबाग्दा भन्ने ठाउँमा आएको, हामी के भन्छ यो माथि टेम्के भन्ने ठाउँमा आयौँ होइन।
टेम्के।
तर साह्रै रमाइलो अनि साह्रै मौसम पनि रमाइलो भयो।
साथ दियो मौसमले पनि।
साथ
तपाईँहरूलाई पनि आउनु मन छ भने होइन
तपाईँलाई कस्तो लाग्यो?
फेरि फेरि आउनु होला।
गाडी लिएर आउनु होला। हामी चाहिँ हिँड्दै गएको।
तर हिँड्नु चाहिँ अलिक गाह्रै छ है हामी जस्तोलाई चाहिँ।
कान्छीलाई कस्तो लाग्यो अरे? टेम्के
दामी।
टेम्के Nice one.
कस्तो लाग्यो तपाईँलाई?
दामी।
मिलन भाइलाई कस्तो लाग्यो?
दामी।
उकालो त गाह्रो भयो है?
उकालो त मलाई त ठिकै लाग्यो, अरूलाई चाहिँ अलिक गाह्रो गाह्रो।
माथि गएपछि त फेरि स्वर्गमा पुगे जस्तो हुँदो रहेछ नि त।
मलाई त्यस्तै लाग्यो।
एकदम रमाइलो।
फेरि फेरि आउनु होला।
ल,
सबैजना हेर्नु होला, आउनु होला।
हामी चाहिँ फाइनल्ली तल बेस क्याम्प झरेर
मेरो लेस खुस्किएर कति साह्रो धोका भइरहेछ मलाई।
ओह्रालो झरिसकियो।
बढी बाँधिसकेँ।
अब हामी चाहिँ तेर्सो तेर्सो जान्छौँ।
तेल बजार।
यहाँसम्म बाइकमा आएको भने छिटो हुन्थ्यो कि, तर यो ठाउँमा बाइक सानो त्यही भएर।
गाउँले
खै भन्नु।
दिक्तेल बजार, दिक्तेल बजार लै सम्झना आउँछ हजार। दाजु दिदी
दाजु बेसीको त्यही तल बेसीको चिनजान गरौँ लै लौ माया गीतैको खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। कहिलेको अवस्था?
हुन्छ, ठिकै छ।
अब एउटा गीत गाउनु त तपाईँ।
म एउटा गीत गाउँ त, के गाउँ?
हामी चाहिँ अब हाम्रो वासस्थान आइपुग्न लाग्यौँ। रोड चाहिँ दामी रहेछ यहाँ।
त्यही होइन हामी बस्ने।
तल्लोपट्टि।
दिक्तेल 28 ए
48।